नमस्ते सबैजनालाई। र यो भिडियो विमान बङ्गलादेश एयरलाइन्सको बारेमा। हामी यो एयरलाइन्सलाई सबैभन्दा सस्तो एयरलाइन्स भनेर चिन्ने गर्दछौँ। र यो भिडियोमा म विमान बङ्गलादेशको लगेजको बारेमा कुरा गर्नेछु, सबै यो डिटेलमा कुरा गर्नेछु। र यसमा नयाँ अपडेट आएको छ। अक्टोबर 28 तारिकदेखि विमान बङ्गलादेश हप्ताको 2 दिन मात्र उड्ने भएको छ, शुक्रबार र सोमबार। हाल अहिले विमान बङ्गलादेश हप्ताको 3 दिन उडिरहेको छ, सोमबार, बुधबार र शुक्रबार। र 11 बजे हो डिपार्चर टाइम। र तपाईँको काउन्टर 8 बजेदेखि 10 बजेर 10 मिनटसम्म खुल्छ। तपाईँले 10 बजेर 10 मिनटसम्म चाहिँ तपाईँले सबै चेक इन गरेर सबै सक्नुपर्ने हुनेछ। र तपाईँको लगेजको बारेमा, यदि इकोनोमी क्लासमा तपाईँ विमान बङ्गलादेशमा जाँदै हुनुहुन्छ भने तपाईँको दुईवटा पिस लगेज, जुन चाहिँ तपाईँले 35 किलोसम्म लानु पाउनुहुन्छ। र एउटै लगेजमा 35 किलो चाहिँ तपाईँले लानु पाउन सक्नुहुन्न, किनकि एउटा लगेजमा तपाईँले 32 किलोभन्दा बढी चेक इन गर्न पाउनुहुन्न। यदि दुईवटा लाँदै हुनुहुन्छ भने तपाईँले जस्तै अब एउटामा 30 किलो, अरूमा 5 किलो, नत्र 25, नत्र 10 हो, त्यसरी डिभाइड गरेर चाहिँ लान सक्नुहुन्छ। र ह्यान्ड क्यारी 7 किलो। यदि बिजनेस क्लासमा जाँदै हुनुहुन्छ भने तपाईँले दुईवटा पिस लगेज र 45 केजीसम्म लानु पाउनुहुन्छ। र बिजनेस क्लासमा पनि तपाईँले एउटा लगेज 32 किलोभन्दा बढी चाहिँ चेक इन गर्न सक्नुहुन्न। र बिजनेस क्लासको ह्यान्ड क्यारी तपाईँको 10 किलोसम्म पाउनुहुन्छ। र विमान बङ्गलादेशको सबैभन्दा राम्रो कुरा के लाग्यो भन्दाखेरि चाहिँ तपाईँ काउन्टरमा तपाईँलाई रिइन्ट्री पेपर फर्म बाँड्दो रहेछ। यो चाहिँ एकदमै राम्रो कुरा लाग्यो, जुन चाहिँ तपाईँलाई काउन्टरमा जाँदा जाँदै सबैलाई फर्म भरिसक्नुहुन्छ, त्यो चाहिँ तपाईँलाई इमिग्रेसनमा एकदमै सजिलो हुन्छ। यो चाहिँ मलाई विमान बङ्गलादेशको सबैभन्दा राम्रो पोइन्ट लाग्यो। र विमान बङ्गलादेशको मैले यहाँको स्टेसन म्यानेजर सरसँग कुरा गरेको थिएँ। उहाँसँगै बसेर भिडियो बनाएर चाहिँ म तपाईँलाई हाल्नेछु। विमान बङ्गलादेशमा ट्राभल गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले लगेजको बारेमा एकदमै ख्याल गर्नुहोला, किनकि यो एयरलाइन्समा तपाईँहरू ट्राभल गर्दाखेरि चाहिँ ह्यान्ड क्यारीमा 7 किलो एकदमै धेरै लाने नेपालीहरू धेरै नै छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भयो। र लगेजमा एकदमै धेरै प्रब्लम आएको पनि उहाँले बताउँदै हुनुहुन्थ्यो। यो कुरा चाहिँ म बिस्तारै नेक्स्ट भिडियोमा सेयर गर्नेछु, उहाँसँगै बसेर भिडियो बनाएपछि। धन्यवाद।